सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नेपाली नागरिक नभएको ठहर गरेको छ। सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले शुक्रबार अन्तिम सुनवाई गर्दै लामिछानेले नेपाली नागरिकता त्यागिसकेकाले उनलाई नेपाली भन्न नमिल्ने अन्तिम फैसला गरेको हो। सर्वोच्चको फैसलासँगै लामिछानेको मन्त्री र सांसद पद गुमेको छ। मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतले कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा संवैधानिक इजलास गठन गरेको थियो। इजलासमा कामु प्रधान न्यायाधीश कार्की र न्यायाधीशहरूमा विश्वम्भर प्रकाश श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हा रहनु भएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबार लामिछाने विरुद्धको मुद्दामा बहस सुरु भएको थियो। बुधबार मुद्दामाथिको बहस नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको थियो। आजको बहसमा रवि पक्षका केही कानून व्यवसायीले बहस गरेका थिए भने रिट निवेदकका कानून व्यवसायीले जवाबी बहस गरेका थिए। यसअघि गत पुस 22 गते अदालतले माघ 11 गतेका लागि पेशी नतोक्ने गरी मुद्दाका रूपमा राख्न लगाएको थियो। अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता त्यागेको र अमेरिकी नागरिकता त्याग गरेपछि पुनः पुरानै नेपाली नागरिकताको प्रयोग गरी दल दर्ता तथा प्रतिनिधि सभा उम्मेद्वार बनेको भन्दै उनी विरुद्ध रिट परेको थियो। अधिवक्ता रविराज बसौला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने प्रतिनिधि सभा सदस्य निर्वाचित भएको योग्यता बारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए। मंगिर 4 मा सम्पन्न निर्वाचनमा चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने पुस 11 गते उपप्रधान तथा गृहमन्त्री बनेका थिए। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नेपाली नागरिक नभएको ठहर गरेको छ। सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले शुक्रबार अन्तिम सुनवाई गर्दै लामिछानेले नेपाली नागरिकता त्यागिसकेकाले उनलाई नेपाली भन्न नमिल्ने अन्तिम फैसला गरेको हो। सर्वोच्चको फैसलासँगै लामिछानेको मन्त्री र सांसद पद गुमेको छ। मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतले कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा संवैधानिक इजलास गठन गरेको थियो। इजलासमा कामु प्रधान न्यायाधीश कार्की र न्यायाधीशहरूमा विश्वम्भर प्रकाश श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हा रहनु भएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबार लामिछाने विरुद्धको मुद्दामा बहस सुरु भएको थियो। बुधबार मुद्दामाथिको बहस नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको थियो। आजको बहसमा रवि पक्षका केही कानून व्यवसायीले बहस गरेका थिए भने रिट निवेदकका कानून व्यवसायीले जवाबी बहस गरेका थिए। यसअघि गत पुस 22 गते अदालतले माघ 11 गतेका लागि पेशी नतोक्ने गरी मुद्दाका रूपमा राख्न लगाएको थियो। अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता त्यागेको र अमेरिकी नागरिकता त्याग गरेपछि पुनः पुरानै नेपाली नागरिकताको प्रयोग गरी दल दर्ता तथा प्रतिनिधि सभा उम्मेद्वार बनेको भन्दै उनी विरुद्ध रिट परेको थियो। अधिवक्ता रविराज बसौला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने प्रतिनिधि सभा सदस्य निर्वाचित भएको योग्यता बारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए। मंगिर 4 मा सम्पन्न निर्वाचनमा चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने पुस 11 गते उपप्रधान तथा गृहमन्त्री बनेका थिए। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नेपाली नागरिक नभएको ठहर गरेको छ। सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले शुक्रबार अन्तिम सुनवाई गर्दै लामिछानेले नेपाली नागरिकता त्यागिसकेकाले उनलाई नेपाली भन्न नमिल्ने अन्तिम फैसला गरेको हो। सर्वोच्चको फैसलासँगै लामिछानेको मन्त्री र सांसद पद गुमेको छ। मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतले कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा संवैधानिक इजलास गठन गरेको थियो। इजलासमा कामु प्रधान न्यायाधीश कार्की र न्यायाधीशहरूमा विश्वम्भर प्रकाश श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हा रहनु भएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबार लामिछाने विरुद्धको मुद्दामा बहस सुरु भएको थियो। बुधबार मुद्दामाथिको बहस नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको थियो। आजको बहसमा रवि पक्षका केही कानून व्यवसायीले बहस गरेका थिए भने रिट निवेदकका कानून व्यवसायीले जवाबी बहस गरेका थिए। यसअघि गत पुस 22 गते अदालतले माघ 11 गतेका लागि पेशी नतोक्ने गरी मुद्दाका रूपमा राख्न लगाएको थियो। अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता त्यागेको र अमेरिकी नागरिकता त्याग गरेपछि पुनः पुरानै नेपाली नागरिकताको प्रयोग गरी दल दर्ता तथा प्रतिनिधि सभा उम्मेद्वार बनेको भन्दै उनी विरुद्ध रिट परेको थियो। अधिवक्ता रविराज बसौला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने प्रतिनिधि सभा सदस्य निर्वाचित भएको योग्यता बारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए। मंगिर 4 मा सम्पन्न निर्वाचनमा चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने पुस 11 गते उपप्रधान तथा गृहमन्त्री बनेका थिए। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नेपाली नागरिक नभएको ठहर गरेको छ। सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले शुक्रबार अन्तिम सुनवाई गर्दै लामिछानेले नेपाली नागरिकता त्यागिसकेकाले उनलाई नेपाली भन्न नमिल्ने अन्तिम फैसला गरेको हो। सर्वोच्चको फैसलासँगै लामिछानेको मन्त्री र सांसद पद गुमेको छ। मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतले कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा संवैधानिक इजलास गठन गरेको थियो। इजलासमा कामु प्रधान न्यायाधीश कार्की र न्यायाधीशहरूमा विश्वम्भर प्रकाश श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हा रहनु भएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबार लामिछाने विरुद्धको मुद्दामा बहस शुरू भएको थियो। बुधबार मुद्दामाथिको बहस नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको थियो। आजको बहसमा रवि पक्षका केही कानून व्यवसायीले बहस गरेका थिए भने रिट निवेदकका कानून व्यवसायीले जवाबी बहस गरेका थिए। यसअघि गत पुस 22 गते अदालतले माघ 11 गतेका लागि पेशी नतोक्ने गरी मुद्दाका रूपमा राख्न लगाएको थियो। अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता त्यागेको र अमेरिकी नागरिकता त्याग गरेपछि पुनः पुरानै नेपाली नागरिकताको प्रयोग गरी दल दर्ता तथा प्रतिनिधि सभा उम्मेद्वार बनेको भन्दै उनी विरुद्ध रिट परेको थियो। अधिवक्ता रविराज बसौला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने प्रतिनिधि सभा सदस्य निर्वाचित भएको योग्यता बारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए। मंगिर 4मा सम्पन्न निर्वाचनमा चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने पुस 11 गते उपप्रधान तथा गृहमन्त्री बनेका थिए। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नेपाली नागरिक नभएको ठहर गरेको छ। सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले शुक्रबार अन्तिम सुनवाई गर्दै लामिछानेले नेपाली नागरिकता त्यागिसकेकाले उनलाई नेपाली भन्न नमिल्ने अन्तिम फैसला गरेको हो। सर्वोच्चको फैसलासँगै लामिछानेको मन्त्री र सांसद पद गुमेको छ। मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतले कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा संवैधानिक इजलास गठन गरेको थियो। इजलासमा कामु प्रधान न्यायाधीश कार्की र न्यायाधीशहरूमा विश्वम्भर प्रकाश श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हा रहनु भएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबार लामिछाने विरुद्धको मुद्दामा बहस शुरू भएको थियो। बुधबार मुद्दामाथिको बहस नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको थियो। आजको बहसमा रवि पक्षका केही कानून व्यवसायीले बहस गरेका थिए भने रिट निवेदकका कानून व्यवसायीले जवाबी बहस गरेका थिए। यसअघि गत पुस 22 गते अदालतले माघ 11 गतेका लागि पेशी नतोक्ने गरी मुद्दाका रूपमा राख्न लगाएको थियो। अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता त्यागेको र अमेरिकी नागरिकता त्याग गरेपछि पुनः पुरानै नेपाली नागरिकताको प्रयोग गरी दल दर्ता तथा प्रतिनिधि सभा उम्मेद्वार बनेको भन्दै उनी विरुद्ध रिट परेको थियो। अधिवक्ता रविराज बसौला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने प्रतिनिधि सभा सदस्य निर्वाचित भएको योग्यता बारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए। मंगिर 4मा सम्पन्न निर्वाचनमा चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने पुस 11 गते उपप्रधान तथा गृहमन्त्री बनेका थिए। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नेपाली नागरिक नभएको ठहर गरेको छ। सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले शुक्रबार अन्तिम सुनवाई गर्दै लामिछानेले नेपाली नागरिकता त्यागिसकेकाले उनलाई नेपाली भन्न नमिल्ने अन्तिम फैसला गरेको हो। सर्वोच्चको फैसलासँगै लामिछानेको मन्त्री र सांसद पद गुमेको छ। मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतले कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा संवैधानिक इजलास गठन गरेको थियो। इजलासमा कामु प्रधान न्यायाधीश कार्की र न्यायाधीशहरूमा विश्वम्भर प्रकाश श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हा रहनु भएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबार लामिछाने विरुद्धको मुद्दामा बहस शुरू भएको थियो। बुधबार मुद्दामाथिको बहस नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको थियो। आजको बहसमा रवि पक्षका केही कानून व्यवसायीले बहस गरेका थिए भने रिट निवेदकका कानून व्यवसायीले जवाबी बहस गरेका थिए। यसअघि गत पुस 22 गते अदालतले माघ 11 गतेका लागि पेशी नतोक्ने गरी मुद्दाका रूपमा राख्न लगाएको थियो। अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता त्यागेको र अमेरिकी नागरिकता त्याग गरेपछि पुनः पुरानै नेपाली नागरिकताको प्रयोग गरी दल दर्ता तथा प्रतिनिधि सभा उम्मेद्वार बनेको भन्दै उनी विरुद्ध रिट परेको थियो। अधिवक्ता रविराज बसौला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने प्रतिनिधि सभा सदस्य निर्वाचित भएको योग्यता बारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए। मंगिर 4मा सम्पन्न निर्वाचनमा चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने पुस 11 गते उपप्रधान तथा गृहमन्त्री बनेका थिए।